ताग्रेन सेवारो साइन किराँती मित्र, म के भन्न चाहन्छु चाहिँ यो चाहिँ हाम्रो किराँत इम्माको सन्तान जम्मा 7.5-8 जस्तै किराँत धर्ममा प्रवेश भइरहेछ र त्यस प्रवेश त भयो होला र त्यसमा आफ्नो किराँत साम्जिक मुन्धुम वाचन गर्ने जस्तै 9-10 हजार जस्तै भयो होला। र त्यसमध्येमा चाहिँ आफ्नो जन्म कर्म, बिहे कर्म, निवृत्ति कर्मको कर्मखण्डको व्याख्या विश्लेषण गर्नु र गर्नु सक्ने नसक्ने कतिपय छन् होला, कतिपयले सक्छन् होला। त्यसमा व्याख्या गर्नुको लागि चाहिँ आफ्नो जन्म कर्म र यी हावा पानीको साथ सिमाना बिनाको किराँत इम्बाको सन्तानहरू चाहिँ अहिले यस प्रकारको चाहिँ रहेको छ भन्ने म जानकारी चाहन्छु। ओतमाङ्गे सेवारो। यसै किराँत साम्जिक मुन्धुमको आधारले चाहिँ यसै यो पिदेन सावेगेम्बाका बुढी जम्मा 4 जनामा जसै जेठी बुढी दुईटा र कान्छी बुढी दुईटा र जम्मा 4 जनाको सूर्यवंशी चन्द्रवंशीको सन्तान रहेको छ।
यसरी सावायुक्पुङ गेम्बाको चारजना श्रीमती मध्ये मुगुपलुङमा र फियामलुङमा देवगणका थिए भने सुसारीमा र फन्दारीमा राक्षसगणका थिए। सोही अनुसार मुगुपलुङमा र फियामलुङमाका छोराछोरीहरू देवगणका भए भने सुसारीमा र फन्दारीमाका छोराछोरीहरू दानवीय आचरण र स्वभावका भए। त्यसै समयदेखि नै मुगुपलुङमा र फियामलुङमाका सन्तान सूर्यवंशी तथा सुसारीमा र फन्दारीमाका सन्तान चन्द्रवंशीका रूपमा छुट्टिएको किराँत साम्जिक मुन्धुममा उल्लेख छ। थोसोलुङ सुवामभेवा र लाहादाङना चेली र माइती हुन् भन्ने जानी जानी दानव महिलातिरका सन्तान साङदाङ खेवा र लिङदाङ खेवाले षड्यन्त्र गरी थोसोलुङ सुवामभेवा र लाहादाङना बीच वैवाहिक सम्बन्ध कायम गराए। विवाहको केही समयपछि सुवामभेवा र लाहादाङनाको सन्तानको रूपमा सवाएहाङको जन्म भयो। सवाएहाङ फोक्वा र सुमसुमनाको कोखबाट एक नारी र दुई पुरुषको जन्म भयो। तीमध्ये नारीको नाम खापुना मरङ्ना राखियो। उनका पानतुम्याङ र तेनतुम्याङ नामक दुईजना माइती थिए। उनीहरू बिस्तारै तरुनी तन्नेरी अवस्थामा प्रवेश गरे। खापुना मरङ्नाको शरीरमा तागे रानिङवा भुमाङकै साक्षात रूप युमा प्रकट भई प्राण त्यागिन् र पूर्ण अवतार भई जन्म पूर्वदेखि मृत्यु पर्यन्तसम्मको सम्पूर्ण मानव कर्म संस्कार सिकाइन्। उनै खापुना मरङ्नाले सिकाएको कर्म संस्कार नै आजसम्म किराँत जातिले मौलिक परम्पराको रूपमा गर्दै ल्याएको छन्। तर समयको चक्रसँगै ती संस्कार एवं संस्कृतिमा विकृति तथा विसङ्गति भित्रियो। सो सुधारको लागि देवदूतको रूपमा किराँत कुलमा सोदुङ्गेन लेप्मुहाङ, येहाङ, कान्देनहाङ, माबोहाङ, श्रीजङ्गाहाङ, मुहिङ्गुम अंसिमाङ फाल्गुनन्द लिङदेन र मुहिङ्गुम अंसिमाङ आत्मानन्द लिङदेन सेइङ सहित 7 जना महात्माहरूको जन्म अवतार भइसकेको छ। तिनै महात्माहरूले प्रतिपादन एवं संरक्षण गरेका किराँत धर्म दर्शन कर्म संस्कारको संक्षिप्त उल्लेख यस लेखमा गरिनेछ।
किराँतीहरूको चाहिँ पुनः अंशीमा अवतार चाहिँ अहिले हाम्रा कुन कुन छ भन्यो भने साउगन येहाङ, सोधुलेहाङ, कान्देहाङ, तकतक माबहाङ र त्यसपछि अंश श्रीजङ्गा र मुइगो अंश फागुनन्द र मुइगो अंश आत्मानन्द सिंह र मुइगो अंश माबासा विपुथाङ जम्मा 7 अवतार र 7 अवतारमा माङथिङ अवतार भन्छ। माङथिङ अवतारको लागि चाहिँ जम्मा 8 अवतार हुनु बाँकी रहेको छ भन्ने म जानकारी दिन्छु।